हाम्रो दुईटा मम्मीले यहाँनिर जल भर्दैछ हो ड्रेस लाएर। ओए डेन्जर हल्लिन्छ त साथी, डरै लाग्दो रहेछ त मामुली। ओए 30 रुपियाँ चाहिँ इन्ट्री टिकट चाहिँ। यार कति रुपियाँ उसमा पुगेको त के लाउने हो? बाटोमा चाहिँ अब गाडीको पछाडि पऱ्यो भने त के हुन्छ होला धेर बाइकवालाको त। आमा यसरी बोकेर लगिरहेको छ र। आमा। So hello everyone, welcome back to another video of Jetel Vlog. So आज चाहिँ डे टूमा चाहिँ म के भन्छ मार्फा भिलेजमा छु। अब यहाँ मार्फा भिलेजबाट चाहिँ म मुक्तिनाथ जान्छु। मार्फा भिलेजमा चाहिँ यस्तो छ अहिले बिहान बिहानै हावा बवाल चलिरहेको छ पछाडि, अनि जाडो नि डेन्जर डेन्जर जाडो छ। यस्तो बवाल छ मार्फा भिलेज चाहिँ। आमामामा, ल टक्क माथि हिमाल छ। म यहाँ बसेको ठाउँबाट यस्तो पुरै 360 यस्तो बवाल देख्ने रहेछ। ओए के त्यहाँ माथि चाहिँ के हो, त्यो पनि बवालै छ। यहाँ माथि बोर्डमा लेखेको छ welcome to Marpha भनेर। कसम अनि यस्तो छ बिहान पनि चाहिँ हावा चलिरहेको छ मजाले, चिसो चिसो छ यार। सो यस्तै छ। अब चाहिँ म यहाँबाट निस्किन लागेको। अब म यहाँबाट निस्किएर चाहिँ मुक्तिनाथ जान्छु। मुक्तिनाथमा गएर चाहिँ मम्मीहरूलाई भेटेर म त्यहाँबाट मम्मीहरूसँग आज घुम्छु। त्यसपछि भोलि चाहिँ डे थ्रीमा चाहिँ कोरोलो बोर्डर गएर ब्याक हुन्छु म। यो अब चाहिँ म निक्लेँ सामान सामान सब लिएर। भोलि बाइक स्टार्ट गर्नु पर्यो। सर्लक्क स्टार्ट भयो। मलाई भन्नु भयो। सो गाइस अब चाहिँ म लागेँ। ल यता केटाहरूको चलबल छुट्टै छ फेरि। जेरी गल्ली साथ गयो। मार्फा पनि मजाले घुम्यो है। अब चाहिँ बाइक पार्किङ मार्फाबाट चाहिँ यता माथि जानुपर्ने रहेछ। धुम्बालेक जानको लागि चाहिँ सर्लक्कै यतातिर पर्ने रहेछ यो। हावा त डेन्जर, बाइक त्यस्तो हल्लाएर छ हावा हेट। अलराइट गाइस, अहिले चाहिँ म यहाँ पुलमा आइपुगेँ। त्यसपछि अब धुम्बालेकतिर जाँदैछु म। ल हामी छैन, हावा रहेछ अन्ठाउन्न। ल अब यहाँबाट चाहिँ धुम्बालेक जाने बाटो, अर्को बाटो राम्रो बाटो छ भने थियो। मलाई चाहिँ गाउँभित्र छिर्दै जान मन लाग्यो, त्यही भएर यताबाट आएको म चाहिँ। तर बाटो त डेन्जर डेन्जरै पो छ यार। अर्को राम्रो बाटो पनि छ भनिरहेको थियो, दुई तिन ठाउँबाट छ बाटो चाहिँ। म चाहिँ अलिक गाउँ घुम्दै जाउँ न भन्ने हिसाबले चाहिँ यताबाट आएको म। ओइ मा बाटै छैन त। ओइ मा ल यता त स्याउको बोर्डै स्याउको बोर्ड छ यार। ओ यो चाहिँ बाटो होइन होला है। ओइ माफुली गाउँ घुम्यो नि माफुली। ल अब यस्तो छ। ओइ मा यो त उस हिँड्ने बाटो हो यार। हुँदैन हिँड्दै माफुली जान्छ। आमामा रहेछ रहेछ बाटो रहेछ। सो अलराइट गाइस, अहिले चाहिँ म यस्तो स्याउ नै स्याउ भएको ठाउँमा मस्तले आइपुगेको छु। यहाँनिर यो बिच्चा गाउँबाट अर्को राम्रो बाटो पनि छ भनेर म चाहिँ यो बिच्चाको गाउँ घुम्दै जाउँ भनेर यताबाट आएको। तर बाटो त छ तर अलिकति डेन्जर रहेछ अलिकति, तर बबल मचाइरहेछ। So let's go. Bike लाउँ। ओए डेन्जर हल्लिन्छ त साथी, डरै डरै लाग्दो रहेछ त मामुली। ओइ यहाँबाट बाइक चाहिँ मैले यता क्रस गर्ने भनेको त्यो डर डर लाग्यो त मामुली। ओए तर खोला यत्रो रहेछ यो। खतरा हल्लिँदो रहेछ है पुल चाहिँ। आमामा हावा फेरि यस्तो डेन्जर चलिरहेछ। ओए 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 त्यहाँ खतरा हल्लिन्छ। ओए मलाई त डर छ यार। सो अलराइट गाइस, त्यो पुल तरेपछि चाहिँ सिधै धुम्बा लेक जाने र धुम्बा गाउँ जाने बाटो रहेछ। म चाहिँ यता गाउँ हुँदै जानु पर्यो भनेर चाहिँ यताबाट हिँडेँ। अब चाहिँ म डाँडामा आइपुगेँ। यो तल चाहिँ रहेछ धुम्बा गाउँ, यो तलको चाहिँ, अनि यतापट्टि रहेछ धुम्बा लेक चाहिँ, अनि त्यो अगाडि भयो मार्फा। सो अलराइट गाइस, तपाईँहरूले सक्नुहुन्छ ट्याक्क त्यो अगाडि भयो धुम्बा लेक चाहिँ। बिचमा दामी 30 रुपियाँ चाहिँ इन्ट्री टिकट चाहिँ टक्कसँग। आज हावा लागेको छैन, एकदम तातो छ भनिरहेको छ, त्यही भएर होला धेरै जाडो जस्तो भएको छैन मलाई। आमामा, मान्छे अगाडिदेखि नै छ। ल यही भयो लेक चाहिँ। बगाले चाहिँ ल खाली रहेछ र अहिले ट्याक्कैसँग उस पनि बोट पनि दामी छ। यहाँनिर बस्छु म 5-10 मिनट, त्यसपछि जान्छु मुक्तिनाथ। अनि मुक्तिनाथमा चाहिँ मम्मीहरूलाई पनि भेट्छु। त्यसपछि त्यहाँबाट म सिधै लोमान्थाङ गएर बस्छु आज। त्यसपछि भोलि कोरोला बोर्डर पुगेर सिधै पोखरा पुगिदिन्छु भोलि म। आया ब्याग राखिदिनु यार लास्ट। सो अब चाहिँ म त्यहाँबाट निस्किसकेँ, यहाँ छु। अब चाहिँ जानुपर्ने हुन्छ माथि मुक्तिनाथतिर। यस्तो छ यताको अवस्था चाहिँ अहिले। ए मुक्तिनाथतिर है त, म त बाटोमा पुगेँ। अलराइट गाइस, चाहिँ जोमसोमतिर पुगेको छु म, जोमसोम बजारतिर। जोमसोम एयरपोर्ट चाहिँ हुँदो रहेछ। जोमसोम सहर छ साह्रो छैन रहेछ थकाली थाना। ल जोमसोमको एड्रेस चाहिँ यही भयो। बबाल रहेछ गाडी। आइपुगेँ। मुक्तिनाथ चाहिँ यता रहेछ। लागेँ म यतातिर। मस्त रमाइलो गरिरहेको छ। सो अलराइट गाइस, अब चाहिँ मुक्तिनाथ छिरेँ है म। ल सेल्फी हान्दो रहेछ त्यहाँनिर खैरेनीले होइन। ल मुक्तिनाथको गेट बन्दै रहेछ यहाँ चाहिँ बबाल खालको। मलाई मार्छ यार उता सब पुगिसक्यो उता उसमा। रुमाल त बबाल हुन्छ यार मामुली। अलराइट गाइस, अझ म झारकोट गाउँमा आइसकेको छु। अनि मुक्तिनाथ पुगेर चाहिँ यो मान्छेहरू फर्किसकेको छ कति धेरै। अब 2 किलोमिटर रहेछ मुक्तिनाथ, 2 किलोमिटर है, जस्ट 2 किलोमिटर। ल अब चाहिँ यता मुक्तिनाथ आइपुगेँ म। मुक्तिनाथ जाने चाहिँ यताबाट रहेछ भित्र। यो बाइक जाँदै जाँदैन बाइक त यहीँ रोक्नु लाग्यो त्यसले त मलाई त। ए यार यत्रो हिँडेर जाँदै
होइन, मनाङ्गी।
के बाइकहरू यहाँसम्म मात्रै हो त?
यहीँसम्म मात्रै हो।
उता जान्छ भन्दै थियो त, जाँदैन?
पहिला जान्थ्यो, अहिले त तपाईँको सबै गाडीलाई रोकिदिएछ।
हजुर ए सबैले हुन्छ हस्। हजुर पर्दैन यार, नजाने यार। कति रुपियाँ उसमा पुगेको? आमा यार खतरा रहेछ, पर्दैन। सबजना घोडा लिएर ए लिएर मुक्तिनाथ चाहिँ यस्तो भयो। अब चाहिँ फाइनली पुगेँ है म यहाँ मुक्तिनाथ गेटमा यार। ल खतरा पेपर हाल्दो रहेछ त। के रे? देखिस् ल ल ल राइट ल छिर्यो अब गेटतिर सर्लक्कै लाएर ल रक्षा गर मुक्तिनाथमा। आमा के बुढा आइसकेको छ,
है।
हिँड्न नसक्नेलाई बोकेरै भए लाने भनेर टक्क सब व्यवस्था छ, व्यवस्था छ यहाँ। ओइ कहाँ कुद्यो डेन्जर कुद्छ हिँड्न सकेनस्?
टुरिस्टै पो भएर हिँडेछ त केटा, इन्डियादेखि आएको मान्छे यत्तिको भएर हिँडेछ।
कति जुत्ता निकाल अब।
के
त्यस्तोमा भनेको।
फाल्ने त अनि चस्मा लाउनु त। ल ल ल
अहिले चाहिँ के चस्मा लाउनु, अहिले स्विमिङ गरेपछि मात्रै।
त्यहाँबाट झिक्ने, चस्मा त झिक्नु नि त।
हजुर चस्मा लगाके।
ल जाउँ म।
चलो
चलो
पर चार्ज छैन होइन?
गरिसक्नु।
ए
यहाँ चुरी गर। हिजो त कति प्यास।
त्यो ज्याकेट गर्ने भएर यसमा हालेको पुरा ब्याग नै भर्दो रहेछ नि एउटा ज्याकेट।
मेरो दुइटा ज्याकेट मैले ल्याइन सकिनँ, म मुक्तिनाथ पुऱ्याउनु। मैले ल्याएको ठान्छु दुइटा ज्याकेट कालो गर्दै गर्दै लाउँछु भने नाक प्या
तिमीहरू घुम्दै आएको कि अब घुम्दै जाने हो?
घुम्दै जाने हो।
घुम्दै जाने
सिधै आएको हो? मार्फा घुम्यो?
छैन नि।
ए
त्यो हिजो हिँडेको
ओके अब सिँढी सक्यौँ त्यसो न। पर्दैन अब चाहिँ यहाँ पूजा गर्ने सामान किन्दैछ मम्मी।
120 भयो यसको।
यो त स्याउको आइटम रहेछ। के हो
400 500 के भन्छ 570।
यस्तो छ। ल मुक्तिनाथको पुग्यो, यस्तो छ। उता उता ल
यो खोला।
यता रहेछ घुम्ने कतिवटा धारा थियो यो चाहिँ भित्र भयो मन्दिर चाहिँ मेन। अल राइट गाइस, अहिले चाहिँ म ठ्याक्कैसँग हामी यहाँनिर यो गौतम बुद्धको मूर्ति भएको ठाउँमा आएको छौँ। यहाँ चाहिँ यस्तो बवाल देखिँदो रहेछ नि यहाँबाट, आमा ट्याक्कैसँग। अनि यहाँबाट हिमाल चाहिँ सर्लक्कै सर 360 पुरै हिमालै हिमाल देख्ने रहेछ यहाँबाट चाहिँ। अनि बवाल भइरहेको छ। अहिले चाहिँ म मम्मीहरूसँग छु, मम्मीहरू बसिरहेको छ। ठ्याक्कै यो मन्दिर चाहिँ 12 बजी बन्द हुने रहेछ क्या। अनि ठ्याक्कै हामीले उस गर्दाखेरि चाहिँ 12 बज्यो, त्यही भएर मन्दिर चाहिँ बन्द भयो। अब ठ्याक्कै फेरि 1 बजी खुल्ने रहेछ। अब 1 बजी खुलेपछि चाहिँ मन्दिरमा हामीले पूजासुजा गरेर चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट।
तर एकदमै रमाइलो लागिरहेको छ क्या यहाँनिर आएर चाहिँ। आमामामा तर एकचोटि चाहिँ सबैजना आउनै पर्ने ठाउँ हो क्या यहाँ चाहिँ। अब बाटोहरू पनि त्यस्तो खत्तम छैन है, यहाँसम्मको बाटो चाहिँ एकदमै अक्ख दामी छ। त्यो अलिकति अलिअलि त्यो तातो पानीको साइडतिर अलिअलि बिग्रिएको छ, त्यति धेरैलाई धेरै बिग्रेको भन्न मिल्दैन, तर बवाल छ बाटो। मान्छेलाई चाहिँ यसरी बोकेर लगिरहेको छ र आमा, तर केटाहरू ज्यात्रो भएर आमा ज्याम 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 बोकेर हिँडिन्छ नि। यताबाट अर्को बोकिरहेको छ। के काम छ त उता पो कुदेको त।
नमामि ईशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे। नमामि ईशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे। नमामि ईशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशं वासं भजे। नमामि ईशान निर्वाण रूपम विभुं व्यापकं ब्रह्म वेद स्वरूपम।
फोटो खिच्नु कि तर खिच्न पुरा अभि है। सो अलराइट गाइस, अब चाहिँ हामी मुक्तिनाथ दर्शन गरेर पनि फर्किसक्यौँ। अब यहाँ छ दाइहरू यहाँ हिँड्दैछ। अनि अब चाहिँ खाना खान्छु, खाना खाइसकेपछि म सिधा लोमन्थाङ जान्छु आज चाहिँ। अनि बाटोमा के कस्तो हुन्छ हेर्दै जानुपर्ने हुन्छ। खाना खाएर अब चाहिँ निस्क्यौँ हामी। यसो हल्का सपिङ गरिदिउँ भनेर आएको यहाँनिर ट्याक्कसँग। आमामामा यस्तो छ, हेरेछ मगाएर त्यो।
मान्छेले केही लाउँदैन, घरमा टान्न थाल्छ।
अन्त यो लाएर कहीँ जाने ठाउँ छैन तिमीहरूको? के त के लाउने हो?
यो चाहिँ कहाँ के लाउने?
यो त छैन, यो त लाउने। यहाँ माथि चाहिँ घोडै घोडा रहेछ टन्नै। त्यहाँ के गर्यो त्यसले? उयस गर्दैछ कति घोडा। गाइस, अब चाहिँ लागि म माथितिर। सो मुक्तिनाथबाट अब चाहिँ म अप्पर मुस्ताङतिर लागेँ।
तपाईँ कहाँ भित्र पार्किङ गर्नुभएको कि बाहिर?
बाहिर
20 रुपियाँ लाग्छ।
बाहिर पार्किङ गर्नु लाग्छ पैसा।
हजुर अँ, भित्रको लाग्दैन, बाहिर लाग्छ। भित्र चाहिँ होटेलमै बस्छ।
ठिक छ ल ठिक छ। पार्किङ गरेको चाहिँ बाहिर 20 रुपियाँ लाग्दो रहेछ होइन। अनि अहिले चाहिँ भित्र जान नदिने रहेछ क्या उसहरू बाइकहरू। तर खतरा बिजनेस आइडिया छ क्या यो भित्र पनि, किनकि उनीहरूले बाहिर राख्छ, बाहिरको 20 रुपियाँ लियो होइन। अनि उनीहरूको अब हिँड्न सक्नेहरू त हिँडेर गइहाल्छ, नत्र घोडामा जान्छ, उनीहरूको बिजनेस हुन्छ। त्यो तरिकाले हो क्या। यतिको बिजनेस माइन्ड गरेर चाहिँ चलाउनु पर्छ जे होस्। सो बाई मुक्तिनाथ, अब मौका मिल्यो भने फेरि आउँला के छ र होइन। अनि मम्मीहरू चाहिँ जानु भइसक्यो उँधो। मम्मीहरू चाहिँ यहाँ मुक्तिनाथसम्म मात्रै आउनुभएको थियो, त्यही भएर हिजो मम्मीहरू चाहिँ तातो पानीमै बसेको थियो। म चाहिँ मार्फामा बेलुकाको यसो नाइट भ्यू हेर्छु भनेर आएको, हेरेको हेरौँ भनेर हेऱ्यो। सो अहिले चाहिँ 3 बज्न लागेछ। अब चाहिँ म उता लोमन्थाङ गएर बस्छु आज।
चाहिँ पेट्रोल रहेछ। पेट्रोल चाहिँ यहाँ चाहिँ कति भन्दाखेरि 220 रुपियाँ लिटर रे। मैले यहाँनिर हालेँ। ए गाडी त फर्क्यो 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 यार। यो गाडीलाई यस्तो धुलो उडाएको थियो, त्यही भएर चाहिँ अलिक टेन्सन गरेको, तर गाडी त फर्किने पो रहेछ त। ल ठिक छ, फर्क्यौँ फर्क्यौँ गाडी फर्क्यौँ। ल अब चाहिँ म लोमनथाङतिर लागेँ। लोमनथाङको पुग्नलाई चाहिँ मलाई 3 घन्टा भन्नुभएको छ दाइहरूले। अहिले भनेपछि 4 5 6 7 7 बजी चाहिँ म पुग्छु होला लोमनथाङ। अनि अति नै जाडो छ भनिरहेको छ उता चाहिँ। हेरौँ। आम्मामा, पेट्रोल त अनि डेन्जर महँगो हुँदैछ नि यहाँ त नि। 220 रुपियाँ भनेको त धेरै हो नि यार। बाटो चाहिँ अब चाहिँ यस्तै मात्रै हो रे, यस्तै मात्रै। आमामामा यार, यो बाटोमा कसरी सर्भाइभ गर्ने हे भोलिसम्म। ए यार डेन्जर बाटोमा आइपुग्यो त यार, डरै लाग्ने। आमामा के हो, भिरै भिर, यता पनि यता पनि यस्तो छ त यार। बिचबाट जानुपर्ने हामी। यता रहेछ बाटो चाहिँ। यो त सपनातिर देखाएको थिएँ यार मैले यस्तो। पानी चाहिँ नपस है खुट्टामा चाहिँ। ल एउटा पन्जा कसको यहीँ झरेछ यार। कम जाडो भयो भने त पन्जा झर्ने मान्छेलाई। यहाँ माथि आउँदा चाहिँ यस्तो रहेछ बाटो। यो बाटोमा चाहिँ अब गाडीको पछाडि पऱ्यो भने त के हुन्छ होला यार, बाइकवालाको त। आमामामामामा, बाइकले यस्तो डेन्जर धुलो उडेर आएको छ क्या भनेपछि अनि यो साइडतिर बाइक चाहिँ गाडीको पछाडि पऱ्यो भने चाहिँ आमा बेजोडै हुँदो रहेछ। आमा। सो अलराइट गाइस, अहिले चाहिँ म यहाँनिर आइपुगेँ। यहाँनिर चाहिँ welcome to summer village भनेर रहेछ। के हो यहाँ दामी दामी रहेछ नि त नि। यहाँबाट 21 किलोमिटर, कोरोला 73, लोमनथाङ 52। लोमनथाङ पुग्नलाई मलाई 1 घन्टा लाग्दो रहेछ भनौँ न, 52 किलोमिटर भनेपछि दामी छ। एक दुईवटा फोटो खिचौँ न। यहाँ चाहिँ अस्ति परेको हिउँ चाहिँ अझै पनि रहेछ, सुक्या रहेनछ, अझै फर्किरहेको छ अझै पनि। ल एक्स पल्सरमा त भइहाल्यो नि मस्त। यता चाहिँ अस्ति परेको हिउँहरू ल यहाँ घुमिरहेको छ मान्छे। ए यो दाइहरू पनि छ। ए दाइले मलाई के अरे फोटो खिच। सो अलराइट गाइस, अहिले चाहिँ म लोमनथाङ जाँदैछु। यहाँनिर छ मेरो बाइक, अनि यस्तो बाटोमा आएर बसेको छु म यहाँनिर। यो चाहिँ अस्ति परेको हिउँहरू रहेछ, अस्ति परेको हिउँहरू सुकेकै रहन्छ मजाले। यस्तो छ बाटो त मामफुली तिन छैन पिच त यार। अब सबै घाल्टो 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 बाइकको हालात बेहालात भइसक्यो। आमामामा के हो मामफुली, थेट बाँधै भयो अरे। यस्तो छ हालात। सो अब चाहिँ ढिलो हुन्छ, फेरि म चाहिँ अब यहाँबाट हिँडेँ तलतिर। यस्तो छ बाटो। अलराइट गाइस, अब चाहिँ खाना खान लागेको म। खाना खानुमा चाहिँ हिटर बालेर तातो बनाइदिएको छ। कोठा चाहिँ दामी रहेछ ल। यहाँनिर डाइनिङ रुममा चाहिँ म रहेछ, कोही पनि छैन आज यहाँनिर, सब खाएर गइसकेको छ। अब चाहिँ म खाना लागेको छु, खाना खाएर गएर सुत्नुपर्ने हुन्छ। आजको राइड चाहिँ लास्टै डेन्जर भयो थियो। राति चाहिँ हल्का डर पनि लागेको थियो माथितिर। सो अब चाहिँ खाना खान्छु, त्यसपछि भेटौँ ल। सो अलराइट गाइस, आज डे 2 चाहिँ एकदम डेन्जर भयो। आज चाहिँ म यहाँ लोमनथाङमा आइपुगेँ। होटल लोटस के थियो, होटल लोटस इन थियो। अनि यही भयो मेरो रुम चाहिँ। यो रुम त दामी छ है। अनि ट्याक्क 800 रे चाहिँ 800 भन्नुभयो। अनि खानाको चाहिँ 650 रे। तर राम्रो छ उसहरू। अनि त्यहाँहरूले उसो गर्नुभयो। अनि बाइक पनि मेरो भित्रै राखिदिनु भयो। तर राम्रो रहेछ होटल चाहिँ। यो के अरे यहाँ माथिको त्यो दिदीहरू पनि कस्तो मजाले बोल्ने क्या, त्यो छाउनीहरूले पनि मजाले जाडो भएको जाडो भयो भनेर मलाई खाना खाने बेलामा हिटर बालेर राखेको थियो माथि। फेरि यहाँ छ नि तताउनु पर्छ भनेर म आइहालेँ। सो आजको डे 2 चाहिँ यस्तै भइहाल्यो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला and don't forget to do subscribe. So bye bye,